दगुर्दै दगुर्दै कंसलाई गएर भन्न भनेर गए। ल हेर्नुहोस् है, यहाँनिर बुझ्नुपर्ने कुरा यो छ, जब भगवान आउनुभयो सबै ढोका खुल्दै गए, द्वार खुल्दै गए। जब भगवान आउनुभएको थियो मायाको पति, सबै द्वार खुल्यो। जब भगवानलाई छोडेर माया देवीलाई लिएर आउनुभयो वसुदेवजीले, तब द्वार बन्द हुँदै गयो, जन्जिरहरू पनि सारा बन्द भयो। हामीले पनि जब हामी भगवानको नजिक हुन्छौँ, भगवानको ध्यान गर्छौँ, साधना गर्छौँ, मनमा भक्ति र प्रेमलाई हृदयङ्गम गर्छौँ भनेदेखि भगवान हाम्रो नजिक आउनुभयो, हाम्रा सम्पूर्ण अज्ञान रूपी छिद्रहरू सबै खुल्दै खुल्दै जान्छन्, सांसारिक बन्धन जति सबै खुल्दै जान्छन्। र यदि हामी भगवानबाट विमुख भइयो, टाढा भइयो भनेदेखि सांसारिक माया र मोहले बाँधेर राख्न सक्छ, हामी खुल्न सक्दैनौँ। भगवानको ध्यान साधना सत्कर्म गर्ने प्रेरणा मिल्दैन जब संसारमा लिप्त हुन्छौँ। त्यसै कारणले हामी भगवानपट्टि फर्कनुपर्छ, तब मात्रै हाम्रा सम्पूर्ण बन्धन जति खुल्दै जान्छन्। मायालाई बोकेर आउँदा बन्धन लागे, भगवान जब नजिक हुनुहुन्थ्यो बन्धन खुल्यो। त्यसै कारणले हाम्रो मनलाई स्थिर बनाऊ, प्रभुपट्टि फर्काऊ। मनै एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। जब लिएर आउनुभयो, आइसकेपछि बच्चा रुन थालिन् छोरी मायादेवी चिच्याउन थालिन्। पारे पहरेदारहरू बिउजिए, अब त बच्चा जन्मियो, महाराजलाई गएर भनिदिनुपर्छ भनेर दगुर्दै दगुर्दै गए। गएर भनिसकेपछि, हे महाराज कंस महाराज, आज हजुरको शत्रु हजुरलाई मृत्युको मुखमा पुर्याउने वाला आठौँ गर्भको बच्चा जन्म्यो, लाउनुहोस् भनिसकेपछि कंस रातारात काल कोठरीमा आयो। जब हेर्छ अब पुत्र होला भनेर लिएर आएको थियो, पुत्री देख्यो, छोरी देख्यो। छोरी देखिसकेपछि अब मैले यसलाई मार्छु भनेर भित्तामा भुइँमा पछारेर मार्छु भनेर लागेको थियो। त्यही बेलामा नै हातबाट फुत्तिएर माथि गएर भन्नुहुन्छ, अष्टभुजाधारी भगवती दुर्गा माता भन्नुहुन्छ, बोला दुर्गा भगवती माता को। जब दुर्गा माता बनेर भन्नुहुन्छ, अरे दुष्ट कंस, मलाई मार्न सक्छु भनेर मार्न तम्सिएको छस्, तँलाई मार्नेवाला त अन्यत्र गएर बसिसकेको छ, तेरो काल अन्त गइसकेको छ, तैँले मलाई के मार्न सक्थिस् भनेर भगवती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। यता यो मथुराको कुरा हामी मथुरामा छोडौँ, मथुराको कुरा अब भोलि गरौँला। अब हामी जाउँ सिधै गोकुलतिर। गोकुलमा के भएछ? अब नन्द बाबा त 80 वर्षको बुढो हुनुहुन्थ्यो। 80 वर्षमा अब छोराको जन्म हुँदैछ, बडो प्रसन्न हुनुहुन्थ्यो। आज छोराको जन्म हो, मेरो पुत्रको अथवा पुत्री सन्तानको जन्म हुँदैछ भनेर राति नै उठेर यमुना नदीको किनारमा जानुभयो, स्नान गर्नुभयो, ध्यान गरेर जप गर्न थाल्नुभयो, हे भगवान, मेरो घरमा आउनेवाला सन्तान कस्तो होला, छोरी जन्मेली कि छोरा जन्मेला, अनि मेरो पत्नीलाई गाह्रो अप्ठ्यारो पर्ने हो कि, त्यस्तो केही नहोस् भगवान, म हजुरलाई बिन्ती गर्छु, जन्मनेवाला बालक जस्तो अवस्थामा भए पनि बालक होस् या बालिका होस्, तर अत्यन्तै सुन्दर होस् भनेर ध्यान गर्नुभयो। नन्द बाबाले हातमा तुलसीको माला लिएर जप गर्न लाग्नुभयो, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै हुनुहुन्थ्यो। अब मन चञ्चल छ नि, मैले भन्दैछु, भगवानको मन्त्र जप्दै माला घुमाउँदै हुनुहुन्छ, सोच कहाँ छ? घरमा छ। मेरो छोरो जन्मियो कि छोरी जन्मियो होला, यस बेलासम्म जन्मियो कि जन्माउनु होला भनेर सोच्दै हुनुहुन्थ्यो। अब माला घुमाउनुहुन्छ, मन्त्र पढ्नुहुन्छ, अब त भयो कि भएन होला, जन्मियो कि जन्मिएन होला, छोरा जन्मियो कि छोरी जन्मियो होला भन्दै माला घुमाउन थाल्नुभयो। अब होस् जति सबै घरमा छ। त्यही बेलामा जब प्रातःकालमा सुनन्दाले थाहा पाउनुभयो, भाउजूलाई भाउजू भएको स्थानमा गएर यसो हेरेको त सानो बालक, काले काले अत्यन्तै सुन्दर बालक खेलिरहेको, नाचिरहेको। अनि त्यसपछि सुनन्दा अत्यन्तै प्रसन्न रहेर भन्नुभयो, हे गाउँले ब्रजवासीहरू हो, हाम्रो घरमा यशोदा भाबीले प्रसन्न भएर आओ। स्वागत गर्नुभयो। त्यसपछि आफ्नो दाजुलाई खोज्दै खोज्दै यमुनाको तीरमा जानुभयो। दाजु, वसुदेवजीले त उहाँ माला जपिरहनु भएको छ, अब त भयो कि भएन होला, छोरा जन्मे कि छोरी जन्मिए होला। मन्त्र त बडो गजबको रहेछ दाजु। बहिनी गएर भन्नुहुन्छ, दाजु हजुरको मन्त्र चाहिँ बडो गजबको रहेछ, यस्तो भगवान कहाँ हुनुहुन्छ आजभोलि? वसुदेवजी के अरे नन्द बाबा अत्यन्तै हटबडाएर आँखा खोल्नुहुन्छ, बहिनी के भन्दैछौ तिमी? अब त भयो कि भएन होला, छोरा भयो कि छोरी भयो होला, यो त बडो अनौठो मन्त्र पढ्नु भएको छ हजुरले भन्दाखेरि। ओहो, मेरो त होस जति सबै घरमा पुगेछ। दाजु एउटा कुरा खुसीको खबर सुनाउन आएकी छु। हे बहिनी, के खुसीको खबर भन भन छिटो। भन्दा पहिला मलाई के उपहार दिनुहुन्छ भन्नुहोस्। आफूले लगाएको सारा हिरा मोतीका मालाहरू जति फुकालेर, ल बहिनी यो तिम्रो लागि, अब त भन के छ खुसीको खबर? दाजु आज हजुरको घरमा, हजुर 80 वर्षको बुढो भएर पनि आज हजुरको घरमा अत्यन्तै सुन्दर बालकको जन्म भएको छ। बोल कृष्ण कन्हैयालालको। नन्द बाबा अत्यन्तै प्रसन्न रहनुभयो। त्यसपछि त्यही नदीको किनारबाट दगुर्दै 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 जब आफ्नो भवन अगाडि आएर आफ्नो पुत्रलाई हेर्न जान्छु भनेर भित्र पस्न लाग्नु भएको थियो, ब्रजवासी सबै आएर रोके। कहाँ जाने हो? छोराको मुख हेर्न। अहिले पाइँदैन छोराको मुख हेर्न। किन? पहिला सुरु स्नान गर्नुपर्छ, यहाँ आएर दही माखनले, अनि बल्ल उत्सवमा नाच्नुपर्छ, अनि बल्ल अनि ब्रजवासीलाई उपहार के दिने, अनि बल्ल जान दिन्छौँ भनिसकेपछि नन्द बाबालाई ब्रजवासीहरूले अनेक प्रकारका वस्त्र आभूषण गरे, दही लिएर आए, दुध लिएर आए, नौनी लिएर आए। आइसकेपछि नन्द बाबालाई सबैले स्नान गराइदिए। त्यसपछि अनि 80 वर्षको बुढो पनि भर्खरको नवजवान जस्तो बनाइदिए, नन्द बाबालाई पगडी गुताइदिए। सबैजना प्रसन्न भइसकेपछि सारा ब्रजवासीहरू मिलेर अनेक सुन्दर सुन्दर मंगल गानको साथमा नन्दको घरमा आनन्द भयो। कृष्ण भयो होइन, आनन्द हो, स्वयं आनन्दको स्वरूप भगवान आउँदै हुनुहुन्छ। आउनुहोस्, अब हामी पनि ब्रजमा छैनै गोकुलमा जस्तै गरेर नन्द उत्सव मनाउने। भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ। कसैले पनि फुल अबिर टाढाबाट केही पनि नफाल्नु होला। हजुरहरू भएको स्थानसम्म जानुहुन्छ नाच्दै नाच्दै। त्यसपछि हजुरले इच्छा लागेको फुल प्रसाद द्रव्य भेटी चढाएर दर्शन गर्न सक्नुहुन्छ।
जो जहाँ हुनुहुन्छ आफ्नो
सच्चिदानन्द भगवानको जय हो। नन्द घर नन्द भयो, जय कन्हैया लाल की। नन्द घर नन्द भयो, जय कन्हैया लाल की। आनन्द उमङ्ग भयो, जय कन्हैया लाल की। आनन्द उमङ्ग भयो, जय नन्द बाबाले।